यहाँनिर अलिकति हिमाल पनि देख्दैछ हामी बसेकोदेखि। यस्तो छ है हामी चाहिँ यहाँ फुङलिङबाट पारी गाउँहरू कति ज्यादा। यहाँ मुनि चाहिँ आन्टीहरूले चिया बनाउँदै के के गर्दै हुँदैछ। खै एयरप्लेन,
Airplane.
एयरप्लेनमा जाने यहाँ हो।
Yeah.
यो के हो?
Oh, airplane.
हामी चाहिँ छोरीलाई यहाँ टाइम पास गराउँदैछौँ कलरिङ गरेर होइन ड्याडी? यसलाई चाहिँ हामी फोन दिन्न नि त, भोलि त कति 2 विक्स हुन्छ है फोन नदिएको। बेबी अलिकता जानु राम्रोसँग कम्फर्ट भएर बस्नु। गो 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 सिफ्ट हो अलिक। गुड कलरिङ गर्छु नि त ड्याडीसँग। Good girl.
के खाने चिया?
खै
केही त हुँदैन होला त। छोरीलाई के खुवाउने?
हेलो एभ्री वान, गुड मर्निङ। हामी चाहिँ अहिले ताप्लेजुङको फुङलिङबाट हो, बिहानै है, बिहानभन्दा पनि 9 बजिसक्यो। अब म चाहिँ एकछिन सपिङ जान लाग्छु। यहाँ काङ्गे पनि ल्याउनु बिर्सेछ, अनि छोरीको लागि एउटा थर्मस सानो भयो नि त हामीले लिएको, अनि एक दुईवटा सामानहरू किन्न जान लाग्छु। छोरी खै, छोरी छोरी बाई मामा उहाँ गएर आउँछ। ओके ओके बाई बाई।
Bye bye.
चुपा गर्नु त, बाई चुपा। पापासँग बस्ने ओके?
Okay.
ल हेरो म सपिङ गरेर आउँछु।
ल ल, ओके, ल छिटो।
ल ओके ल बाई। हस्। फुङलिङमा पनि सोच्यो भन्दा चाहिँ एकदमै जाडो रहेछ क्या बिहान चाहिँ, तर घाम लागेर अलिक फ्रेस, अनि टाउको दुखेर हो बिहान त, राति पनि राम्रो सुत्नु पाएन, चिसो एकदमै। अनि मैले चाहिँ यस्तो हाइनेक लगाएको थिएँ नि त, मेरो पहिलाको हाइनेक टाइपको स्वेटर चाहिँ लिएर आएको थिएँ, र त्यो हाइनेक चाहिँ मैले लाउनु सक्दिनँ क्या, नाक्क। अनि फेरि यत्रो मोटो हाइनेक, कस्तो यो दुखिरहेछ, गाह्रो भइरहेछ। म चाहिँ एकछिन सपिङ गरेर आउँछु। हामी बसेको होटल चाहिँ जस्ट राम्रो छ, यहाँनिरको एकदमै राम्रो रहेछ। यहाँ किचन पनि राम्रो छ यहाँ है, कस्तो राम्रो छ क्या। यो चाहिँ लिम्बूहरूको रहेछ, लिम्बू दाईहरूको। यहाँ चाहिँ बार छ, यहाँ कुक गर्दै हुनुहुन्छ। नि त म चाहिँ जाँदैछु। अरूभन्दा पनि मलाई चाहिँ अब हिँड्न त गाह्रो भइहाल्छ अभियसली होइन, त्यहाँनिर गएर होटलहरू कस्तो पाउँछ, माथि त राम्रो पाउँदैन नि त। यहाँ त हामीले लक्किली कस्तो राम्रो होटल पाएको, होटल स्नो कस्तो जस राम्रो छ। अनि कस्तो माथिकै टेन्सन लागिरहेको छ, अब हिँड्नु पनि सकिँदैन, जसरी पनि जानै पऱ्यो होइन, सोचेर आएछौँ। अब एउटा राम्रै हुन्छ भनेर सोचेर आएको नि त। अनि हामी चाहिँ अनि उता बजार छ क्या, पर बजार छ, बजारतिर जाँदैछु। जस हामी चाहिँ राम्रो ठाउँमा बसेको क्या, यहीँनिर ब्याङ्क, अनि उता के अरे फार्मेसी पनि रहेछ। अनि यता गयो भने चाहिँ बजार थर्मसहरू पाउँछ। अनि यस्तो छ, यो चाहिँ पुरानो घर रहेछ होइन, यस्तो छ। कति आउनु भएको छैन ताप्लेजुङ कस्तो छ कस्तो छ सोचिरहेको थिएँ नि त म त, यस्तो राम्रो छ जस्तै सोचेको थिइनँ, पाहाड भनिरहेको थिएँ, तर कस्तो क्या जस राम्रो डेभलप भएको रहेछ। अनि यो त गऱ्यो नि त के भन्छ सदरमुकाम, त्यही भएर चाहिँ राम्रो रहेछ। अब यो चाहिँ मेन बजार होला सायद, त्यस्तो लागिरहेछ। हामी चाहिँ यता गएको थियो हिजो सपिङ, राति राम्रो देखेन होइन, काठको घरहरू कस्तो राम्रो क्या होइन, यस्तो छ। अनि यस्तो यता पनि जाने ठाउँ छ अरे, हामी चाहिँ त्यता गएन। यता गयो भने चाहिँ बजार, फुङलिङ बजार। यस्तै बाटो भए त हिँड्नु सक्थ्यो होइन, अब उता त कस्तो डेन्जर बाटो छ। ओ my God, हेर्नु न यस्तो हुन्छ है गाउँको बजारहरू। यस्तो पुरानो घरहरू, पुरानो बजार, तर यहाँ बजारहरू खोल्नु भएको छैन रहेछ जस्तो लाग्यो, टाइम भएको छैन होला, चिसो छ नि त, चिसोले गर्दा पनि होला बजारहरू नखोलेको, त्यस्तै लागिरहेछ मलाई। यस्तो छ बजार चाहिँ। म चाहिँ फर्स्टमा चाहिँ थर्मस किन्छु, छोरीको लागि एउटा ठुलो थर्मस, अब भोलि तातो पानी चाहिन्छ, हामीले ल्याउन त ल्यायो, सानो ल्यायो क्या, त्यो सानोमा हुँदै भएन।
बोर्डमा छ
बन्द भन्छ त भाइले, आज बन्द हो
ए त्यसो। आज शुक्रबार हो नि।
भाइ? काङ्गे छ उता बन्द रहेछ है दोकान, आज फ्राइडे त म्याक्सिमम् दोकानहरू बन्द रहेछ नि त। हाम्रो धरानमा सोमबार गरे जस्तै बन्द हुने रहेछ। मैले थर्मस चाहिँ भेटाइनँ, यहाँ पनि पाउँछ क्या, यहाँ पनि पाउँदो रहेछ साइबा। भाइले चाहिँ पुरा मब्लाउनु लागेछ हाम्रो वेटर भाइ। यो हामी बसेको चाहिँ हाम्रो चाहिँ कुन उयो होला, यो रुम होला जस्तो लाग्यो। यस्तो रहेछ क्या हेर्नु। यहाँ हिमाल पनि यहीँदेखि देखिरहेको छ। हामी के गर्ने अब? के गर्ने? के गर्नु भन्न? यो
Here come.
Okay, अनि हामी टेम्पल जाने। ओके, यहाँ त यहाँ न, यहाँ आउनुहोस् न।
Okay.
कहाँ जाने अरे फेरि? अगेन कहाँ जाने अरे? प्रिन्स्यु
Daddy,
brush गरेछ, कपाल मिलाएको अरे। मरे म त नक्कल पारेर। यहाँ बस्नु त, यहाँ बस्नु त, यहाँ हेर्नुहोस् त। नमस्ते, हेलो
Namaste, hello, namaste,
hello गरिदिनु।
hello, namaste.
अब हामी के गर्ने? राइस खाने। Okay
Right, right, okay.
Okay, यहाँ न। अब कहाँ जाने राइस खाएर?
Right, okay.
ल चाहिँ म दाल माम खिलाउँदैछु। हाम्रो विङ्स पनि आउँदैछ। विङ्स आयो भने चाहिँ माम खान्न नि त, मिट मात्र खानुपर्छ। यस्तो मजाले खाँदैछ।
खान्छ नि दाल माम पनि।
साबास। अब के गर्छ ल, हेरिराख्नु ल के गर्छ ल।
विङ्स पनि आयो।
अब विङ्स आएपछि त दाल माम खाँदै खाँदैन छोरीले, होइन? त्यो बस त, एकछिन खुलाउँछ होला ड्याडी देखाउनु। दाल माम
रोलिङ।
हेर्नु ल, हेर्नुहोस् त, यस्तो गर्छ मेरो छोरी। हामी कसको यो? आमाको? ल ल,
छोरीको हो यो?
हजुर छोरीको ड्याडी। ल अब खाऊँ ल, तातो तातोमा।
ल ल खाऊ खाऊ, ल ल।
ल ल, thank you ड्याडीलाई भन।
ओके छोरी,
Thank you, Daddy.
this one good.
यस भन न, यस गुड, के गुड
Good job.
हुन्छ ड्याडी। दालमा पनि कस्तो मजाले खाँदै थियो। विङ्स आएपछि त के खान्छ, नखाने र मलाई खिलाउँछ। म पनि खाँदैछु। ल हाम्रो चाहिँ ब्याकप्याकहरू रेडी भयो। यो चाहिँ बुढाले बोक्ने, यो चाहिँ मैले बोक्नुपर्ने छ। कसरी बोक्ने है, माथिल्लो फेरि जानु चाहिँ एकदमै।
Car,
हजुर के भन्नुभएको फेरि भन्नुहोस् त।
Hatu, what day, Daddy?
Oh my God, छोरीको डिमान्डै पुरा भएको छैन खाट चढ्ने।
Car.
यो राम्रो बोक न, साइटिङ साइड। अनि ह्याट पनि त लाउनु पऱ्यो होला कालु, ह्याट। ओके ल अब हामी लाग्ने होइन मासतिर। ल खै दाजुको ब्याग के लाउनु? छोरी यहाँ आउनुहोस्, यता आउने, यहाँ आउनुहोस्, लुगा मिलाउनुपर्छ। यो पुरा उ भइरहेछ, डाङ्गो टिङ्गो भइरहेछ। यहाँ आउनु, यहाँ आउनुहोस्। अब टेम्पल जाने, कहाँ जाने? लाग्यो?
यो चाबी
लानुपर्छ। ल हामी चिनेको ब्याग स्याग बोकेर अब उहाँ अर्को गाडीमा गएर माथि हिँडेर जानुपर्छ। ब्याग बोकेर हिँडेको अब कति धेरै गाह्रो हुन्छ होला हिँड्नलाई। जाँदैछौँ बुढाबुढी, छोरी अगाडि गइसक्यो।
तल हुन्छ यहाँ फेरि, तल हिँड्छ यहाँ पनि।
हो हजुर, अनि
ऊ आयो वालेट हाल्यो।
वालेट हालेँ मैले चाहिँ साइड ब्याग नबोकेको क्या, लास्टै हुन्छ। हजुरले चाहिँ बोक भन्दै थियो, नबोकेको। हामी यत्तिकै जाँदैछौँ गाइसहरू है। हामी लागेको ल, दाइ चाहिँ आउनुहुन्छ होला सायद, ड्राइभर दाइ चाहिँ। दाइ आउनुहुन्छ होइन? हुन्छ, भोलि आउँछ। हामीले चाबी ल्याएर गयो ल। बाई गरिदियो, बाई। खै छोरी र ड्याडी? छोरी खै बाबा? ओ my God, अघि रेडी। उसको टोपी हेरिदिनु है। अगाडि बस्छ तपाईँहरू, अगाडि बस्ने।
उसको टोपी तिम्रो क्याप चाहिँ कता?
क्याब हेर्नुपर्छ मुनि। छोरीलाई चाहिँ गाडीले घरदेखि मातेको, त्यही भएर आज चाहिँ ड्याडीसँग अगाडि बसोस् भनेको। खै क्यानमा पनि के के लगाएर
Daddy, car.
हामी चाहिँ लागेको मासतिर। हाम्रो ब्यागहरू छ। Hello bye.
Bye.
हामी चाहिँ यो ठाउँमा त्यो पुरै बाटो बनाउँदो रहेछ क्या यहाँ, हेर्नु न, अफरोडै अफरोड रहेछ। त्यो बाटो जाँदैछौँ हामी, तल्लो फेदीसम्म जान्छ अरे गाडी, त्यसपछि हिँड्ने।
अब हामी चाहिँ काफ्लेपाटी आइपुग्यौँ होइन।
यो लास्ट हो
यो चाहिँ अब गाडी यहीँसम्म मात्र होला, यहाँदेखि हिँड्नुपर्ने हो माथि।
गरेर जानु।
ओ माथि हिँड्नुपर्ने माथि।
ल हामी चाहिँ यो चाहिँ के हो, काफ्लेपाटी रहेछ, यस्तो रहेछ। यहाँसम्म मात्र, यहाँदेखि उता चाहिँ कहीँ जाँदैन गाडी, मासतिर जाने बाटो छ। म चाहिँ यहाँ माथि जानुपर्ने रे हिँडेर, कसरी जानु? Oh my God. एली छोरी कहाँ गयो ड्याडी? ल हामी चाहिँ यहाँ के पो भन्छ यसलाई त, काफ्लेपाटी आइपुगेको छौँ। अब यहाँ चाहिँ पुरा भाइहरूले नानी बोक्नेहरू पनि रेडी हुँदो रहेछ। माथि होटेलको लागि पनि भन्दै हुन्छ। अब कहाँ के गर्ने यहाँ हामी चाहिँ कुरा गर्दैछौँ साथीहरू। र माथि पुग्नुपर्ने रे,
टोइलेट त कमोडहरू त पाउँदैन, सबै एउटैमा हो, एट्याचहरू पाउँदैन।
एड्रेस हुँदैन, कहाँ मुनि झर्नुपर्छ?
होइन, टोइलेटको त यसो यहाँदेखि उहाँ यो बाइक राखेको थियो ठाउँमा पर्छ।
ए परै जानुपर्छ। अनि राति पनि?
राति होइन, त्यो होटलकै छेउमा हुन्छ। तपाईँहरूले अनि त्यही गएर हेर्नु न, टोइलेट जुन कोठा नजिक छ टोइलेटको छेउमा त्यही हेर्नु न।
ए ल ल
माथि गएर कोठा खानी जानु। अब अहिले पो गरिदिएपछि तपाईँहरूले अब तपाईँको कोठा
भन्नु
खाजा त खाएर जानु, 2 किलोमिटर भएकै हिँड्नुपर्छ तपाईँहरू।
नखाने हाम्रो छ अरूहरू खानेकुराहरू छ हाम्रो।
आइसक्रिमहरू खाएर जानु।
ल नखाने चाहिँ हुन्छ दाइ, बाई। हस्, फोन नम्बर छ नि, कल गर्दै गर्छ हामी। ब्याहेबी चाहिँ एलु वक गरेर जानु परेन अहिले वकिङ। मलाई एउटा अब एलुलाई चाहिँदैन होला।
यदिको हुन्छ टोपी लाम।
हुन्छ, कस्तो बा दाइ गाह्रो भयो।
आइपुग्यो बहिनी अब।
हस् दाइ, यहाँदेखि चाहिँ सिँढी चढ्नुपर्ने रहेछ, कसरी जाने?
ठिकै छ, ठिकै छ, पुगिन्छ।
ए हस् हुन्छ। ल हेर्नु अब यहाँदेखि सिँढी चल्ने होइन। ल ऊ भुइँया, यस छिटो आउनु कमन दादा, भुइँया छिटो लड्छ, बस न त्यो।
It's a good.
एलु त हेर न, सो ह्याप्पी, खुसी भइरहेछ त। अब हिँड्नुपर्छ भनेर चाहिँ यति आउँदा यस्तो गाह्रो भयो, कसरी जाने है। छोरी त ढुक्क छ, यस्तो दामी ठाउँ। हामी चाहिँ उकालो लाग्दैछौँ। हामी चाहिँ 10%को 1% पनि हिँडेको छौँ नै, अब टन्नै छ अझै।
यहाँ
ल म चाहिँ यहाँ तल देखाएको यति आइपुगेँ। यहाँ चाहिँ पुरै गुराँसको रुखहरू रहेछ। कसरी बुहार चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ यहाँ छु। मलाई चाहिँ टेन्सन लागिसक्यो कतिखेर पुग्नु। र आधी भयो, ए आधी हुनु लाग्यो भाइ। ल ल ल आउँदैछु। जस अहिले त मलाई अलिकति माताले होला अब एनर्जी दियो। अहिले त कस्तो गाह्रो थियो। ल खानु, यो खाने, ओके स्निकर्स खाने अनि यस्तो डाँडा हिँड्ने।
धेरै पनि बस्नु जिउसियालाई चिसो पसिना
दि अझै आधीभन्दा बेसी होला है?
छैन, अब थोरै अलिकति आधी मात्रै हो।
आधी छ कि धेर छ?
आधी नै छ।
आदि।
आधी छ भने त ठिकै हो। ल
ल ठिकै।
ल खायो त्यो उसको टोपी लाग्छ दुइटा खुट्टा फ्याँ गर,
अघि जस्तो।
जुत्ता पनि पुरै मैला बनाइसकेछ।
ल ठिकै छ।
दादालाई क्याच गर। एली पाथिभरा मन्दिरको के गरेको यहाँ चाहिँ फेरि भाइ? के गर्नुभएको त्यहाँ?
त्यहाँ ब्याग मिलाउनु भएको कि के हो?
ए दादालाई क्याच गरिहाल्ने, लु छिटो, लु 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 छिटो क्याच दादा। गुड, यसलाई पो मोज भयो त हौ। दादालाई क्याच गर्ने कि अहिले? दादाको टाउको माथि पो टोइस खेलाउँदो रहेछ। हिँड्नु माउस।
पानीको जाँच जानु भने अर्को अपरेसन गर्नु माथिको चेक गर्नु चाहिँ।
ल सुरुवात होटल नम्बर 1 रहेछ यो चाहिँ। यस्तो रहेछ माथिल्लो फेरि। ल यस्तो बाटो जानुपर्छ है हामी चाहिँ अलिक माथि टपमा जाऊँ भनेर क्या, भोलि सजिलो हुन्छ नि त। बाटो चाहिँ यस्तो छ स्टेप्स। यहाँ चाहिँ भेडा पनि रहेछ, भेडा त होला नि। ल अब यहाँ एकछिन चन्द्रमा होटल लज कति 10 हो, 15 नम्बर रहेछ।
15 रुम हेर न, 15 नम्बर।
हामी एकचोटि हेर्नु लाग्छ। दाइ कहाँ छ रुम? दाइ रुम हेरौँ न,
के भन्नुभयो? लु आउनु, लु म देखाउनै पर्छ फेरि।
राम्रो देखाउनु ल।
नानी ल
राम्रो छैन भने त म अर्कैमा जान्छु। अझै माथि?
यहाँ टोइलेट बाथरुम यतै छ नि त,
ए ल, नभए त झन् सही। मलाई टोइलेटकै डर लागिरहेको थियो, कस्तो हुँदो रहेछ है।
दुईवटा भएको यो
दुईवटा बेड,
जोडिएको यो कुनमा बस्नुहुन्छ रोजेर बस्नु।
यो एउटा कति यसको चाहिँ?
अनि यो
यो चाहिँ कति कति अन्त?
एउटै हो, 1000 रुपियाँ।
खाना चाहिँ के हुन्छ दाइ?
खाना 300। अलिक तातोमा बस्नुहुन्छ भने यहाँ छ
टोइलेट चाहिँ कहाँ छ?
टोइलेट ऊ अगाडि तिनवटा चाला।
यो चाहिँ अलिक तातो किन?
नानीहरूलाई अलि नानी छ भने तातो छ।
उता चिसो हुन्छ।
फेर्न लगाइदिउँला अहिले।
फेर्छ के? साँच्ची फेर्छ?
तपाईँहरूका मुखुन्जेले अर्को फेर्न लगाइदिउँला, भएन।
ल खोइ एकछिन, ल मेरो अब बुढालाई बोलाउँछु ल,
ल लु बोलाएर हेर्नु
त्यहीँ बस्नुपर्छ होला दाइ।
पर्दैन भने हेर्नु न तपाईँहरूले, एउटा रोजेर बस्नु न जहाँ भए पनि।
ल ल भाइलाई चाहिँ आउनु ल, छोरी आऊ ब्याक, ल छिटो छिटो अप, यता यता। त्यो ल हामी चाहिँ यहाँनिर झन्डै 2 घन्टामा आइपुग्यो। 2 घन्टा चाहिँ अलिक लागेन कसरी आएर। अनि एकछिन होटलमा बसेर चाहिँ ब्ल्याङ्केट ओढेर बसेको। म त हिँड्न त त्यो जिउमा त केही भएन कि यता खालि छातीमा कस्तो सास फेर्नु गाह्रो भएको, लास्टै चिसो रहेछ। अनि मेरो चाहिँ हेर्नु न फेरि यस्तो पसिना आएर के मोटो टोपी नलाएको होइन, क्याप लाउँदा पनि यस्तो धेरै पसिना आयो नि। यो पसिनाले फेरि चिसो लागेर मलाई त्यहाँ लास्टै खोकी आउला जस्तै भइरहेछ। बेबी आउन, छोरी कहाँ गयो खोइ, एल्सा खोइ। अनि खोकी आउला जस्तै भइरहेछ मलाई त, कस्तो डर लाग्यो। अब भोलि त झन् बिहान त लास्टै चिसो हुन्छ अरे नि त, कसरी गएर आउने भगवान्। मलाई त कति भएर माताले शक्ति दिनु, यहाँसम्म त शक्ति दिएर म कहिले नहिँड्ने मान्छे त 1.5-2 घन्टा हिँडेर आएँ होइन। एउटा गोल नै अचिभमेन्ट गरेको जस्तो लागिरहेछ। छोरी कहाँ गएको फेरि आमै? मेरो ज्ञानीलाई त बोकेर ल्याएको नि त, कसले बोको? दादाले? क्यारी कसले गर्नुभयो? दादाले क्यारी गर्यो। छोरी त मस्त नि भिन्नुपर्छ भनेर रिसाउँदै थियो। अब चाहिँ चिया लिन जानुभएको छ। जस भने लास्टै गएर यस्तै भन्दा म जानु सक्दिनँ जस्तो लागिरहेछ।
अरे तर खुट्टामा खै के भएको रहेछ उता, अनि
छोरी चाहिँ यहाँ कलर गर्ने टाइम पास त्यहाँदेखि चेस गरौँ।
खुट्टामा स्टिल लगाएको रहेछ।
हाम्रै पाहाडको होटल चाहिँ अब यस्तै हुन्छ, यतिको पनि भयो। सोचेभन्दा त राम्रै ड्याडी।
राम्रो छ नि
हामीलाई चाहिँ टोइलेट पनि कमोडहरू भएको भए त।
टोइलेट नजिक।
यति चाहिँ खाने, म त बियरको ग्लासमा खानु लागेको छु।
जाडो छ नि, माइनस त छैन, कति 6-7 डिग्री 7 डिग्री रहेछ।
म चाहिँ यहाँ भोलिको लागि पूजाको सामान किन्नु झरेको। बा यस्तो चिसो छ, कसरी जाने भोलि मलाई त। ल हाम्रो भेज खाना रेडी भयो, हामी चाहिँ खाना लगाएको। छोरी चाहिँ यहाँ के गर्दैछ कालु? कस्तो भिड हुँदछ भात खाँदै खुवाउँदा पनि। छोरीको खाना चाहिँ रामेन, सिन रामेन खाँदैछ मेरो बेबेले
ग्यास्ट्रिक भयो
हो। यहाँ चाहिँ धमाधम खाना टर्न बाई टर्न हुँदो रहेछ है। अहिले पुरा भोलि शनिबार भएकोले होला यति धेरै मान्छेहरू खाना। पुरा सानो सानो बेबीहरू। आज चाहिँ हामी खाना खाएर पनि आइसक्यौँ होइन, अनि यहाँ रेस्ट गरिरहेछौँ।
खुल्ला
हजुर।
खुल्ला भए चाहिँ अलि हल्ला आउँदो रहेछ।
अनि पुरा मुखहरू पनि धुन सकेन म त, पुरा वाइप्सले पुछेर हल्का स्किन केयर गरेँ। अनि भोलिको लागि लुगा रेडी भएर सबै लगाइसकेको छ, भोलि उठेर हिँड्ने मात्र हो। सानो पनि उठ्यो 5 बजे, अब हिँडिहाल्ने, हामी रेडी भइसक्यो। अब जाने कहाँ जाने अरे कालु? टेम्पल? दादाले क्यारी एकछिन मासतिर त्यही त सक्दिनँ होला है ड्याडी, यसो धुनु त भारी पो रहेछ त। छोरी त टेक्लै। छोरी अब हिँडे क्या हामी टेम्पल 5 बजेछ। के छोड्यो चाबी? पर्दैन हौ ड्याडी, छोडिदिनु भरे आएर गरौँ न। त्यहाँ चाहिँ पानीको व्यवस्था पनि छ यहाँ चाहिँ पुरै। तपाईँहरू पनि जानुहुने होइन?
हामी चाहिँ केटाकेटी छौँ कि उज्यालो भएर जानु।
हामी पनि बिस्तारै, मान्छेहरू अघि 1-2 बजे गयो।
ए अब त ढिलो जाँदा भयो, अब लाइन भइसक्यो।
हजुर बिस्तारै जाँदा हुन्छ दाइ।
केटाकेटीसँग त फेरि।
लु बस। मलाई के पकाउने? Good morning. हजुर कहाँ जाने रे?
Double.
Okay. ल अब हामी चाहिँ बाटो लाग्नु लाग्यो, 5 बजिसक्यो, मान्छेहरू अघि गएर आइसक्यो, हामी चाहिँ अलिक ढिलो ढिलै। अब जाने होइन, जाने अब कसरी जाने है धन्यवाद, गाह्रो हुन्छ होला भाइले बिस्तारै जाने।
बिस्तारै
बेबी
बेबी त्यहाँ चिसो रहेछ है भाइ, नबस। कमान एलु र दादा जान्छ। ओके ओके बाई बाई।
लु बस्नु बेबी।
भाइ समात भन्नु ल, क्याच गर भनिरह।
हुन्छ हुन्छ, खुट्टा खानु ल
दादालाई क्याच गर्नुपर्छ बेबे।
ल बेबी।
ल भाइको ब्याग पनि छ। ए लु बाई बाई, दादासँग जाऊ ल, बाई बाई। ल let's go. Okay okay, ल क्याच गर दादालाई। ड्याडी अगाडि हिँड्दै हुन्छ नि त, म पनि त अगाडि। अब हाम्रो जर्नी स्टार्ट भयो, हाम्रो गोल पुरा हुन्छ नै त। हेरौँ त, ड्याडी लाइट त झिक्नु पर्ने रहेछ, ल्याउनु त म झिकौँ। ल यहाँ चाहिँ दुईवटा बाटो रहेछ, यो चाहिँ तेर्सो छ अरे, अलिक लामो। हामी चाहिँ सर्टकटको बाटो जाने हुँदैछ अहिले। यस्तो कस्तो गाह्रो भएको, आधी घन्टा हिँड्दा यस्तो भइसक्यो, कसरी पुग्नु, यस्तो गाह्रो भएको यहाँ।
आधी घन्टामा तपाईँ त्यहाँबाट पुगेर आउनुभन्दा छिट्टै पुग्नुहुन्छ।
ल फेरि यो डाँडा चढेर अर्को डाँडा जाने अरे। भाइ म त यहीँ मर्न लाग्यो। कसरी जाने? यहाँ भाइले चाहिँ के ल्याउनु भएको? पेट्रोल हो। म त यस्तो भइरहेको छु, पसिना आएर फेरि यस्तो जाडोमा पनि पसिना। म चाहिँ कफी खाँदैछु नसकेर, अबले बनाइदिनु भयो, thank you. Elsa चाहिँ के गर्दैछ त यहाँ भाइले?
प्लेनदेखि कि पाइलट भन्यो।
भाइ म हिँडेकै हो
घिस्रेर जान्छु भन्ने हिँडेकै हो तपाईँको,
हिँडेकै हो त।
भाइ।
हिँडेकै हो। एक घन्टामा यहाँ आयौँ भनेपछि हिँडेकै हो।
अब 1.5 घन्टामा पुग्ने भने तिमी त नि 3 घन्टा पनि लागेन।
लागेन।
भिडियो खिच न।
कस्तो मजाले है
अब यो हिमाल यस्तो दामी देख्छ।
सनराइज हेर्नु न, यस्तो दामी देखिरहेको छ। अब हामी जाने होइन, अब आधीभन्दा ज्यादा छ अरे होइन।
अब आधीभन्दा अलिक धेरै।
ओ कसरी पुग्ने? लाउनु लु बेबी, दादाले क्यारी गर्छ पो। ल फेरि हामी चाहिँ उकालो हिँडेको डेन्जर बाटो। यति पनि कसरी आइपुग्यो भाइ म त, यस्तो पुरा हिउँ परेछ नि त। त डाँडा चढ्नु पर्ने छ गाइस। र यसरी बोक्नु हुँदैछ ठुलो।
लडाउनु चिप्लेको चिप्लेको कि साडी साडी चाहिँ चिप्लेछ कि खाना बनाउन हजुर।
साडी चिप्लेर हो।
एक क्विन्टलको मान्छेहरूले कति भयो?
अप एन्ड डाउन गर्नु 20,000 भयो।
20,000। 10 किलोमा मिटर बाटोमा है।
20,000 तिरेर भन्दा बिस्तारै जाने हो नि अङ्कल।
के गर्नु बहिनी, अब पैसा छ घरमा होला, कति मान्छे हुन्छ,
बिस्तारो राति नै हिँडेको
हजुर
अब के गर्नु?
भएदेखि
पैसा भएर पनि हिँडेको राम्रो नि त होइन?
होइन, सक्ने नसक्ने हुन्छ नि कोही।
नहुने
होइन, हिँड्नै नसक्ने दर्शन गर्नु।
उता कलकत्ता दिल्लीतिर त अनि कहीँ आएर त्यो पात्नुको लागि त 4जना 5जना मान्छे आएको हुन्छ अरे नि, त्यत्रो मान्छे पता धेरै भन्छ अरे कि, अनि पठाइदिनुपर्छ उठाएर।
हजुर हजुर हजुर। यसरी बोक्दो रहेछ ठुलो मान्छेलाई पनि। मलाई पनि बोक्नुपर्छ भन्दै थियो, म चाहिँ सकिरहेको छु।
होइन, यो नुन हालेको छ, खाँदैन होला भन्दा नि।
मेरो हब्बुहरू चाहिँ म चाहिँ यता वासरुम जाने भनेको नि त, आउनु ल भनेको त हिँडेकै छैन रहेछ यहाँ। यो चौतारीमा बस्नुभयो, कस्तो हेर्न हुस्सु लागेरहेछ, कस्तो ब्याड लक। म त यसको सहाराले हिँडिरहेको छु है। मेरो हब्बुहरू तल आउँदै हुँदैछ। म वासरुम गएको थिएँ, पुरै बुझेन आउने। हब्बा हेलो।
ऊ त्यो डाँडा देख्नुहुँदैछ नि, ऊ त्यहाँ उयो लुगाहरू के के देख्नुहुँदैछ नि, त्यही हो।
हजुर हजुर। ए एक घन्टा लाग्छ भन्छ अन्त कसैले के भन्छ।
लाग्छ नि एक घन्टा। कसैको कुरा नसुने सुई जानु नि।
हस् यस्तो पसिना आयो, के गर्ने होला यस्तो? कति मिनट लाग्छ अब भाइ?
आधी घन्टा, 20 मिनट,
आधी घन्टा।
आधी 10 मिनट भन्छ त।
20 मिनट।
हामी छिटो हिँड्नेलाई पो 10 मिनट त।
तपाईँलाई 25देखि लिएर 30 मिनट लाग्छ।
अझै अब कुद्छु म फेरि। छोरी मम्मा यो उफ गरिदिनु न, उफ।
Oh, Maya.
ल हामी चाहिँ यहाँ ट्याक्क आइपुग्यो। यहाँ घन्टी नै घन्टी झुन्डाको गेटमा। यहाँदेखि अझै लाग्छ अरे आधी घन्टा जस्तो। सँगै यहाँ पनि मन्दिर रहेछ। अब गाह्रो भयो।
अँ यहाँ अलिक माथि आएपछि अलिक चिसो हुन्छ।
अब हामी चाहिँ लाग
पन्जा पऱ्यो भने
लगाइदिनु, अब लगाइदिनु त। अझै आधी घन्टा लाग्छ भन्दा अब टेन्सन लाग्यो भाइ।
टेन्सन नगर्नु न, अब त पुगेको बराबर हो नि। पुगिसक्यो नि। पुगिसक्यो अब त।
कति मिनट दाइ?
बिस्तार जानुभयो भने 15-20 मिनट बिस्तार आरामले गयो। यहीँ हो, अब एउटा दुईवटा टर्निङ हो।
हस् हुन्छ।
हजुर।
हेर्नुहोस् हिमाल, कस्तो दामी हो टन्नै।
भित्र अलिक त्यस्तो टन्ने त होइन, भित्रभित्र पहिला बाहिर गरेर भित्र होला नि त होइन? कि कस्तो तरिका?
मामा क्याच गर्नु न, यहाँ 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 ल्याउनु। मन्दिर चाहिँ यस्तो हुँदो रहेछ। सो यहाँ ल्याउ, यहाँ
कताबाट गर्नु, यहाँबाट धुप बाल्नु
धुप बाल्नु, धुप बालौँ न त। ल हामी चाहिँ यहाँ म पूजा गर्नु लाग्छ, गणेशको पूजा। छोरी पूजा गर्नुपर्छ। ओके
छोरी चाहिँ सुरुमा यहाँ गणेशलाई पूजा गर्नु हुँदैछ।
लेट लाग्यो नानीलाई पनि लेट लाग्यो कि। अँ झकझक्याउनु नानीले लेट लागे जस्तो छ। अँ।
हेल्छ लड्छ।
यस्तो दामी हिमाल देख्दो रहेछ बा, स्वर्गमै आयो जस्तो। हेर्नुहोस् न, हामी चाहिँ मन्दिरमा अहिले गणेशको पूजा स्टार्ट। कोइन पैसा भित्र गर्न निकालिदिउँ अब कोइन। ल चढाइदिनु एकदमै। यता यता आउनु न, अब दादालाई पनि डिस्टर्ब गरेको। यता तिमीलाई होइन हौ, छ्या कुरा। दादाहरूको फोटो क्लिक गर्ने त कहाँ तिम्रो नथियो। ओके खम यता आउनु, कम यता यता यता। ल लाइन चाहिँ यति रहेछ। हामी चाहिँ ट्याक्क कति बज्यो? यो हामी चाहिँ 8:40मा चाहिँ यहाँ पूजाको लाइनमा यहाँ क्याच गर, क्याच गर्ने अनि पूजा गर्न लाग्छौँ। हाम्रो चाहिँ फर्स्ट टाइम हो यहाँ एक्सपिरियन्स कस्तो हुन्छ। हिमाल पनि अब हेर्नु न। त्यो चाहिँ मेरो छोरीलाई आँसु भएर धेरै धेरै आँसु भएर मेरो बच्चालाई यहाँ गरममा मलाई आँसु हुन्छ। आँसु प्रे गर्नुपर्छ। हामी टेम्पल आएको नि त। छोरी कहाँ आयो?
Yeah, Baba.
Temple आएको छ। हामी लाइनमा बसिरहेको छ हामी चाहिँ पूजा गर्नलाई। एकदमै चिसो छ। त्यो फेरि खुलेको हेर्नु न, फेरि फोटो टन्नै। जहिले टिकटकमा हेरिराखेको मन्दिर पनि आइयो है। कस्तो रहेछ निकुलुङ, कस्तो दामी छ हिमाल। मानापाथी जसरी घुमाउनु रहेछ। यति धेरै लाइन छ चाहिँ कतिखेर पालाउँछ, यस्तो चिसो
खाली लाँदा 505।
अझै पनि हामीलाई कोही पैसा बाबाले त उ गरेको।
10 मिनट।
ल यस्तो भिड हामीले चाहिँ यहाँ पाउमा यहाँ। ल मैले चाहिँ यहाँ फुल पनि चढाइदिएँ। के भयो? ल यो चाहिँ यहाँ चढाइदिनु पर्ने रहेछ, पाउमा ढोक्नुपर्छ।
तिमीले कहाँ राख्यौ अनुहार?
अनुहार यहाँ राख्ने, जानु त राख्नु। खोइ छोरी कहाँ गयो? ल चढायो हामीले पनि। ल अब म ढोक्छु यहाँ, केही दिदीहरूको चढाइदिनुपर्छ अब।
यो फुल गुलाबको फुल तल झरेछ।
फुलताले मात्रै पूजा गर्नुहोस्, अरू सबै सामानहरू बाहिर ल, बाहिर। यहाँ छुवाउने मात्रै सामान, छुवाउने मात्रै।
गर्नु पाइँदैन।
यो सिँगार, यो चुनरी मात्रै यहाँ ल।
खुट्टा ढोक्यो?
पक्नु पैसा यहाँ
चुनरी मात्रै यहाँ, अरू सबै सामानहरू बाहिर ल।
ढोगेको भन्नु छोरी रहेछ
सिँगार सामानहरू पाउमा छुवाएर यहाँ बिचमा आएर राखिदिनुहोस् होस् अहिले।
हरू नि
नखोलिकन नखोलिकन छुवाएर यहाँ राखिदिनुहोस्।
खै बहिनी पख्नु न, म भ्याउनु दिनु न भाइ।
ल ढोगिसक्नु भने जतिले पालिदिनुहोस्, यहाँ राखिदिनुहोस् छुवाएर। ल भयो।
ल बाबुले पनि ड्याडी एलुलाई पनि ढोक्नु लाउनु। नमस्ते गर्नु, नमस्ते गर्नु पहिला। ल हामीले चाहिँ मातालाई पनि पूजा गरिसक्यो। एकछिन त बेबी वेट।
चायहरूको पनि हालिदेऊ।
ल ल हामीले चाहिँ पूजा गरेर अब निस्किँदै गरेको होइन अब एकछिन।
यो जल कहाँ
ल जल शिवजी छ अरे नि त यता। ल हामीले चाहिँ मातालाई पनि पूजा गऱ्यो है, एकदमै शान्ति मिलो। गर्न त राम्रोसँग पाएन, भिडभाडले एकदमै भिड छ नि त शनिबार भएर। एकदमै चिसो छैन अब, बल्ल सक्यो है। ह्याप्पी। लु छोरी आऊ, यता पूजा कहाँ गर्ने? दान पेटिकामा हालिदिउँ है बेबी। न ल यहाँ चाहिँ दान पेटिका रहेछ, हामीले चाहिँ अलिअलि पैसा हाल्ने।
त्यो टिका लगाउनु जाउँ त, यहाँ लगाइदिनु हुन्छ अरे।
यो हो यहाँ हाल्ने। ल हामीले चाहिँ पैसा हाल्ने, छोरीलाई पनि दिनु है। छोरी आऊ, पैसा हाल्नुपर्छ। उसलाई 100 रुपिस दिनु। ल पापा मान्छे, लु लु पैसा चढाउने।
यहाँ यहाँ
ल पिगी ब्याङ्क जस्तो नि त बेबी। ल नमस्ते गर्नुहोस्, नमस्ते। एकछिन ड्याडीसँग जानु पर्यो, म फोटो खिचिदिन्छु। धुप चाहिँ यहाँ बाहिर बाल्ने रहेछ, हामी चाहिँ यहाँ धुपहरू बाल्नु लाग्छौँ। हाम्रो मातालाई पनि पूजा गऱ्यो है, एकदमै आनन्द मिल्यो। पापासँग धुप बाल्ने आउनु, ऊ पापासँग जाऊ। ल सबै धुपहरू कुन कुन छ त्यो ऊ त्यहाँ पनि छ होला है। ओके ओके, एकछिन एकछिन एकछिन, धुप बाल्ने यहाँ पापासँग नमस्ते गर्ने। ओके वेट गर न,
दिइराख नि त उसलाई।
धुप चाहिँ बाहिर बाल्नु पर्ने रहेछ, सो हामीले चाहिँ यहाँ धुप बाल्नु लाग्छौँ। आफूले बाल्दै हुन्छ, छोरी पनि वेटिङमा। यस्तो हामी चाहिँ भिड, एकदमै भिड थियो नि त लाइन बस्न, अहिले त खाली भयो नि अब है। यस्तै धुपहरू बाल्नु हुँदो रहेछ, लाइटबत्तीहरू पुरै। हामीले चाहिँ धुपहरू मात्र बाल्ने प्लान भयो, अरूलाई पनि बालिदिनु न त्यसले। ल छिटो यस्तो गर्नु न, ल आफूतिर यस्तो गर्नु न, यस्तो यस्तो अझै। ल 5, ल छिटो 6 7, गुड। ल हामी चाहिँ घन्टीहरू बजाउनु जाँदैछौँ, लगभग पूजाहरू सक्यो। ल आउनु छिटो, बाबा छोरी के के गर्दैछ, म चाहिँ यहाँ घन्टीहरू बजाउनु पर्यो। यो घन्टी हो कि कुन घन्टी हो, 101 वर्ष भन्दै थियो। टिङ गर टिङ। ल हामी यहाँ चाहिँ घन्टीहरू बजाउनु जानु पर्यो।
अब घर गएर बन्द।
ल टिङ गर बेबी, टिङ। ल पापा छोरी त्यहाँ बसिहाल्नु म। धन्यवाद। ल छोरी आऊ मामासँग।
यताबाट होइन,
ल हिँड्नु। हामी शिवजीको पूजा गर्ने अनि चाहिँ तलतिर लाग्ने, फोटोहरू खिच्ने सबै त्यहाँ चढाइदिनु। भेटी
छैन तिमीसँग? यहाँ छ।
मसँग कोइन छ, छ नदिनु भयो। चढाउनु। ल हामी चाहिँ हिमालको फोटो एकछिन खिचेर झर्न एकदमै गाह्रो भइसक्यो चिसोले है। बुढा र छोरी पछाडि आउँदैछ। हिमाल चाहिँ यस्तो बबाल देखेको छ, तर यहाँ आउनुलाई कति गाह्रो भयो है। गाह्रो हुँदै पनि आइयो। एकछिन हिमालको छोपी त हालेछ। पछाडि हिमाल हेर्नुहोस् न, मेरो यता यस्तो दामी, फेरि एकैछिन हुस्सोले छोप्दो रहेछ। यस्तो दामी छ हिमाल। खानेकुराहरू केही हुँदैन, जुसहरू पनि
केही छैन।
कालो न कालो भइसक्यो जाडोले। हामी यति हिँड्नु पनि बोकी पो माग्छ त हौ। बाफ्रे, कहाँ भाइ लाइनमा बस्दा नि बोकी मागेर मलाई तपाईँ भनेर अरू मान्छेलाई बोकी माग्छ, कोटाउँछ।
उसलाई बानी भइसक्यो।
यस्तो घन्टी नै घन्टी हुँदो रहेछ यस्तो। अब आइहाल्यो नि त छोरो। हामी चाहिँ यहाँ वासरुम जाँदैछौँ, टोइलेट रहेछ यता। छिटो नै बेबी, हिँड्नु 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 हिँड्नु, छिटो आइसक्यो हाम्रो। बेबी अब यता बिस्तारै फोटो खिच्नुपर्छ। कस्तो दामी हिमाल हेर्नुहोस् न। तपाईँहरू नआउनेलाई पनि थकथक हुन्छ। म त यसरी हिमाल त फर्स्ट टाइम हेरेको नि त, यस्तो दामी हिमाल। ल एकछिन त हिमालको खिच्दैछौ। वा वा वा, दामी दामी। ल हामी चाहिँ पूजा पनि गरिसक्यो होइन, अब चाहिँ तलतिर लागेको। यहाँ हिमालको अगाडि पनि फोटो खिचिहाल्यौँ। एकदमै राम्रो छ हिमाल, यस्तो राम्रो छ है। आउन चाहिँ एकदमै गाह्रो हुन्छ। म पनि हिँड्न चाहिँ सकेको थिइनँ तर आइपुगेँ। ल अब चाहिँ हामी हिँडेको तलतिर। साथीहरू बाबा हिँड्नु। अब हामी चाहिँ तलतिर लाग्यो बेबीलाई बोकेर। फेरि बेबी क्याच गर दादालाई, दादा क्याच, मजाले समात्ने। हिमाललाई पनि बाबाई गरेर जाँदैछु। आउन त यस्तो गाह्रो भएको थियो, अब जान कतिको गाह्रो हुन्छ त्यो चाहिँ अब हेर्दै जाऊँ। म चाहिँ एक्लै झर्दैछु, मेरो छोरीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ बिस्तारै जाने भनेर। उकालो चढ्नु यस्तो गाह्रो, ओह्रालोमा चाहिँ फेरि खुट्टा दुख्ने रहेछ पुरै। हिँड्नुपर्छ लट्ठी टेकेर, यस्तो ओह्रालोमा चाहिँ ब्रेकै नलाग्ने क्या, यस्तो यस्तो छ बाटोहरू, गाह्रो छ। ल हामी चाहिँ तल झर्दैछ होइन, रुख कस्तो डेन्जर के को,
पुजारीहरूलाई चाहिँ थाहा भएन, पुजारीहरूलाई चाहिँ
यस्तो झर्नु नि कस्तो गाह्रो भएको।
अब तिनीहरूले नै गोजी कति भयो।
ल हामी चाहिँ कान्छी के अरे भाइ, कान्छी मन्दिरले यहाँ अहिले पनि दर्शन गरेर गएको, अहिले पनि भेटीहरू छ।
कान्छी मन्दिर
ल आऊ।
एकदमै गाह्रो भयो यार झर्नलाई, झन् खुट्टा दुखेर मर्नै आँटेँ। अब जाने यता यता खिच्ने मलाई बाहिर हुने।
मन्दिर अब यहाँ सक्यो नि त।
ल
गाह्रो हुन्छ नि त। कहाँ हिँड्नुभएको?
गाह्रो भयो डर, रुनु मात्र सकेको छुइनँ।
ए हो र।
हिँड हिँड, होटेल आइपुग्यो अब।
के को रुख हो भाइ यो फेरि?
हजुर, कुन
के को रुख हो यो? यो
यो असारे भन्छ यसलाई।
कस्तो मजाले फैलिएको है।
काँडै काँडा पो हुन्छ होइन।
टाढोको कहाँ टाढा हुन्छ घङ्गरको।
होटेल आइपुग्यो है। हिजो बास बसेको होटेल आइपुग्यौँ माथिल्लो फेदीमा।
मोबाइल चाहियो।
मम्मी बस्नु छोरी आऊ यहाँ, मम्मीले छोरीले हक हक गर्ने, माया गर्ने।
मम
आऊ छिटो हक।
जाऊ
ए हक पापालाई हेर न पहिला।
भिडियो है भिडियो।
हस् ल बाई। ल अब हामी चाहिँ बास बसेको ठाउँदेखि चाहिँ जान लागेको। तलतिर हाम्रो गाडी भएकोमा गएर खाना खाएर ल यहाँ बसेको हामी चाहिँ।
त्यो दिने तिमीलाई माला होइन मैले।
दिनु होला गएको। ल बाई बाई, हुन्छ हस् हस् हुन्छ। ल यो चाहिँ बुकी फुलै माथि लेकतिर मात्र हुन्छ भाइ, त लेकमा हुन्छ होइन।
हजुर,
ल चाहिँ बल्ल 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 ल्याएर आइपुग्यो। अब यहाँ जुस बनाइदिनु लाग्छ छोरीलाई तातो। मलाई एक्सट्रिम कस्तो गाह्रो भयो यहाँ आइपुग्नु, हुरुक्क भयो हुरुक्क, मर्नु मात्र छ।
रुँदै थियो।
यसरी बोकेर लान्छु भाइ खानु।
अब हिँड्ने बाटो त सक्न आँट्यो।
ल पनि त लास्ट काम। हामी चाहिँ लास्ट स्ट्यान्डदेखि तल जाँदैछौँ गाडी।
लास्ट चेक पोइन्ट, अन्तिम चेक पोइन्ट क्या।
ल एकछिन, म चाहिँ अब्बुलाई समात्दै हिँडिरहेको छु, हिँड्नै सकेको छैन के गर्नु। ए अब कतिको स्ट्रङ रहेछु।
ए खतरा नि यस्तो।
यस्तो गाह्रो भइरहेछ।
अहिले यत्रो हिँड्नु भनेको अनि
एकछिन एकछिन, यस्तो डेन्जर बाटो
ए हेर्दा यस्तो बाटो त राम्रो छ नि
पार गरेर चाहिँ आइयो। यस्तो गाह्रो भयो, म जस्तो यस्तो मोटी मान्छे पनि हिँडेर आएँ। म त एकदम प्राउड फिल गर्छु। अब मेरो अब्बु त इजिली हिँड्नुभयो, झर्दा चाहिँ झन् मलाई साह्रै गाह्रो भयो। सानो हेलो हाई। ल हामी चाहिँ लास्ट लास्टतिर आइपुग्नु भएको, गाह्रो त यति भयो कि रुनु मात्र सकेको छैन।
तर हिँड्यो मजाले हिँड्यो, बिस्तारै बिस्तारै हिँडेरै हिँडेरै पुग्यो नि त।
हिँडेँ अब, गाह्रो त अति भएछ, बोकेन नि, कतिजनाले बोक्छु भन्दै थियो, मैले त के बोक्नु भनेर नि।
यसरी गऱ्यो भने तिम्रो रेजिस्टेन्स पावर पनि बढ्छ क्या।
अब हाइकिङ गरेर जानुपर्छ है। My God, बल्ल अलिक सास आयो। हामी चाहिँ गाडी स्ट्यान्डसम्म आइपुग्यो। यस्तो ठाउँबाट यति गाह्रो भयो, झन्डै मरेँ। ए यो लट्ठीको सहारा ल्याएको यार। यो चाहिँ तल्लो फेदी भन्दो रहेछ, सानो फेदी। यहाँ चाहिँ पुरा यो गाडीहरू आउँदो रहेछ नि त गोडागन्तीमा, यहाँसम्म ल्याउँछ। त्यसपछि चाहिँ टक्क लाएर माथि पहाड चढ्ने। यस्तो गाह्रो छ, यति गाह्रो छ बा, मैले त कसरी हिँडेर आएँ मै।
खै
हेर्नु नि कति भयो भने थियो।
8000 होला नि।
ए ल
8000 होइन है।
ए आउनु, टिप्स
भाइलाई एकदम
है पर्दैन,
लिनु।
राम्रो गर्नुभयो।
कस्तो लाग्यो दिदी दाई भनिदिनु त।
राम्रो लाग्यो, राम्रो हुनुहुन्छ होइन।
हजुर
अब अरूभन्दा ठिकै लाग्यो भनौँ न।
हजुर
यो सिजनमा तपाईँहरू जतिको चाहिँ भेटेको थिएन।
राम्रो, ल धन्यवाद।
हजुर
दाइलाई पनि कुरा गर्दै हुन्थ्यो अरे नि त होइन। ल ल ल ल राम्रो गर्नु होइन।
हो, दाइसँग नि कुरा भयो, ड्राइभर दाइसँग।
एकदम राम्रो लाग्यो हामीलाई पनि, राम्रोसँग काम पाउनु।
हुन्छ
ल है, अब पछि के भेटिन्थ्यो, अब त कहिल्यै आइन्छ।
हुन्छ, नम्बर दाइसँग छ, सेभ गरेर राखेको छु।
ए ल ल, पछि केही कोही आयो भने हामी भन्छ नि।
अनि हुन्छ,
ल ल, अब हामी चाहिँ जाने।
हस्।
ल बाई गर्नु, thank you तपाईँलाई।
नानी
ल दादालाई thank you, यहाँ ल्याउनु, यहाँ दादालाई thank you खै। ल हुन्छ भाइ, धन्यवाद। ल अनि एकछिनको दियो
ऊ भाइले पो खुवायो, हाम्रो भाइ,
को? ए ल भाइ सुमन भाइ, के के अरे नाम?
भाइको तर्फबाट।
सुमन।
मेरो नाम सुमन।
ए ल आउनु जाऊँ।
हस्
ल ल, हाम्रो गाडी चाहिँ यहाँ पर राख्नु भएको रहेछ। खबरहरू पुगिसक्यो, म पनि जाँदैछु। ल खाना साना खाएर हिँड्ने हो। खानु त राम्रोसँग सकिनँ, धेरै नै थाक्यो नि त। ल हामी चाहिँ तल्लो फेदीलाई पनि बाबाई गर्न कार्की होटलमा चाहिँ हामीले खाना खाएको। हाम्रो ड्राइभर दाइ पनि यहीँ बस्नु भएको थियो। हजुर हजुर छैन दाइ, दाइ माथि छ फेरि ग्रिनमा, माथि त्यो पाथिभरा पुग्ने बेला। यस्तो बाटो गएको हामी त है। यसको डाँडा पनि कति डाँडा चढेर जानु पर्दो रहेछ। गाह्रो चाहिँ एकदमै गाह्रो भयो, तर गएर आयो, आनन्द फिल भएको छ। तर खुट्टा चाहिँ फुलिनु थाल्यो क्या अरूभन्दा पनि। अब घरमा गएर पनि काम गर्नु सकिँदैन जस्तो छ। अब बस्यो भाइ, अगाडि बस्नुहोस् ल। ल ल भाइ आउनु,
हुन्छ,
ल बस भाइ।
कहाँसम्म जाने?
म यही पर्तिसम्म।
ए ल ल कहाँ जाने रे?
होटेल होटल पुङलिङ पुङलिङ बजार।
हाम्रै होटल होइन फुङलिङ, फुङलिङमा गएर मजाले रेस्ट गर्ने हो। भोलि त खुट्टा टेक्नु पनि हुन्न होला, जति बासी हुन्छ त्यति दुख्छ अरे नि त। मैले त
बेबीको नि खुट्टा दुख्यो
फिल गरेको छुइनँ। चिला हेऱ्यो भाइ, खुट्टा इची भयो, खालि बनाउनु लाउँछ। आफै पो गर्ने हो त, कहाँ ड्याडीलाई गर्नु लाउने। अलि
कार्कीबाले ठुलो ढुङ्गा पो लगाइदियो झन् त।
यहीँ राख्नु भएको थियो दाइ गाडी?
उसैले यहाँ सबै सिसी क्यामेरा छ, केही हुँदैन। मेरो रिक्समा
खुट्टा पनि के भएछ बेबी, जुत्ता लाउनुपर्छ है, चिसो लाग्छ है। चिलाएर ऊ त्यहाँनिर गनाइदिनु न। र चाहिँ खुट्टा चिलाउँदा पनि असिस्टेन्ट चाहिन्छ भाइ। ड्याडीको प्रिन्सेस त प्रिन्सेस नै हो। ब्याड गर्ल भएको छ है त फोनमा आएर। 100 केजी पनि बोकेछ र एक्लै कि दुईजनामा?
बोकेको दुईजनाले नि, एक्लै त
ए
पालै पालो गर्नु,
गाह्रो छ नि। त्यो बोकाउनेले अलिक बार्गेनिङ गर्छ कि,
ए अँ के भन्छ?
ए यत्रो पैसा बढी भयो भन्छ कि भन्छ, तर तपाईँहरू चाहिँ त्यस्तो हुनुहुन्न रहेछ क्या।
अँ राम्रो लाग्यो।
पहिला मैले एकचोटि धरानको आमा बोकेको थिएँ कि, योभन्दा लगभग स्टार्टमै बोकेको थिएँ, मेरो स्टार्ट नै थियो त्यतिखेर।
हजुर अँ अँ
60 केजीको आमा बोकेको 17-18 हजार दिनुभयो, जानुभयो।
ए
धेरै राम्रो हुनुहुन्थ्यो क्या उहाँहरू पनि।
अँ
पार्टीहरू भेट्नु गाह्रो हुन्छ नि।
हामी त किचकिच पनि त गरेन होइन।
अनि गर्नु भएन। अनि एकचोटि मलाई चाहिँ ठिक लाग्यो,
एल्सालाई दादाले बोक्नु भयो है, दादाले कस्तो मजाले बोक्नु भयो,
बोक्नुहुन्छ। अब भोलि चाहिँ दिदीलाई बोक्नै पर्छ जस्तो लागेको थियो कि, तर दिदी गाह्रो भयो कि दिदी लु बोकौँ भनेको, लु लाज हुन्छ भाइ भन्दा भन्दै भन्दा भन्दै पुग्नु भयो।
त्यही भन्दै हुन्थ्यो। अन्त
फेरि धेरै टाइम पनि लागेन, ठ्याक्कै 3 घन्टा जतिमा पुग्यो नि त, छिटै पुग्नु भयो क्या।
हामी त छिटो पुगेको नि भाइ।
3 घन्टामा पुग्यो नि
अन्त
नभए 7 घन्टा 8 घन्टा।
बिचरा भाइले सक्नुहुन्न भन्दै थियो। जस भाइ
माथि फेदीबाट 3 घन्टामा
माथिको फेदीबाट।
दाइ, अनि हिजो पुग्ने बेला मलाई साह्रो गाह्रो भयो नि,
फेदीबाट 3 घन्टामा पुग्नुभयो, साह्रो गाह्रो भयो क्या।
मजाले हिँड्नु भएछ त, गाह्रो भयो भने हिँड्नु भएछ त्यति 3 घन्टामा पुग्ने भने त राम्रो हिँडेको नि।
हिँडे धेरै हिँडेको म। हजुर झन् नबसेको भने त भाइ हामी कति धेरै बस्यो, अढाई घन्टामै पुग्थ्यो होला।
हजुर त्यही त हो मेरो गाउँ, त्यही
यता पो
ए त्यही हो।
त हो।
ए
त्यही डाँडामा हो क्या।
कमाएर सेभ गर्नु, बिहे गर्नु, नेपालमै यहीँ बस्ने भने ट्याक्कै एउटा।
हुन्छ दिदी। हजुर
तर उता त गाउँमा त चल्दैन होला साधनहरू।
सात छ।
ए छ, राम्रै हो।
अब नयाँ चाहिँ होइन, सेकेन्ड ह्यान्ड किनेको छ, त्यही अब बिच सेकेन्डको भनौँ न।
अनि नानीलाई बोकाएपछि त अगाडि अगाडि कुद्नु सक्छ उनीहरू त, आफूलाई छोडेर जान्छ भन्ने थियो क्या आउनेहरूले।
हजुर हजुर।
अनि म त ला हाम्रो छोरी है अब पुरा अगाडि अगाडि हिँड्नुहुन्छ ल, हामी त हिँड्न सक्दैन नि त।
खै अहिलेसम्म चाहिँ दिदी अब यत्रो भयो 7 वर्ष जति, कसैले तँ नराम्रो रहेछस् भाइ चाहिँ भनेको छैन अहिलेसम्म नि। राम्रै रहेछौ भाइ भन्छ, खुसी नै हुन्छ जान्छ।
ल हामीले चाहिँ भाइलाई यहाँसम्म ल्याइदिएको।
ल है त, अब हाम्रो यात्रा यहाँसम्म मात्रै हो।
हुन्छ बाई।
ल बाई
ल हुन्छ बाई बाई
ल ल बाई
दिदी, बाई
बाई। ल ल
बाई bye.
बेबी।
Baby by. हुन्छ हुन्छ, राम्रो जानु भाइ। दादा जानु भयो, अब कसले क्यारी गर्छ? ओ my God, Walk गर्छ अब त हेर्छ त।
I walking Elsa.
वक गर्ने?
Dot dot day.
What?
Dot day day.
दादा जानुभयो। प्यानकेक खाँदैछ। यमी? खोइ खोइ त यहाँ हौ, यहाँ। यमी? हामी त माथिदेखि आएर यहाँ
कत्रो घर बनाएको रहेछ।
एक तल काँसो टिन लाउने कुरा कि छ अरे फेरि। म त झन्डै मरेँ यार माथि पुगेर। मेरो अब चाहिँ यहाँ फ्रेस भएर बस्नुपर्छ। छोरी र म चाहिँ यहाँ ढल्किरहेको छ, छोरी यहाँ छ, छोरो मेरो छोरो। कस्तो गाह्रो भयो। दाइलाई भेट्नुभयो? मेरो थुक्पा रेडी भएछ। छोरीको
Big chicken. Big chicken. अनि उठ्नुहोस्,
चिकन नखाने?
हेर त चिकन खुवाइदेऊ त छोरी चिकन।
चिकन
उठ खाऊ, उठ्नु Chicken.
उठी गर, chicken chicken. Oh my God,
बिहान भयो कि भनेर हेर्दैछ।
बिहान होइन राति भयो।
छोड्दै छोड्दै त्यहाँ उता
उठ अब चिकन खानु त उठ्ने, रातभरि सुतेन नि त आया भएर। मेरो सानोको चाहिँ यहाँ डिनर टाइम है। हिजो पनि राइस खाएन, आज अलिअलि खायो। भेज राइस र आज चाहिँ विङ्स दिएको। हामी चाहिँ अहिले ताप्लेजुङमा हो, हुग्लिङमा। मैले चाहिँ यहाँ थुक्पा खाएँ, यहाँ थुक्पा खाएँ। छोरीले चाहिँ विङ्स खाँदैछ, ड्याडीले चाहिँ बेबी त्यो ओपन गर त। ड्याडीले चाहिँ राइस गर्नुभएको छ अर्डर। हामी चाहिँ म चाहिँ थुक्पा, छोरीले चाहिँ विङ्स खाँदैछ। हेलो यामी, ओ ल खाऊ खाऊ। कस्तो मजाले सुतिरहेको थियो अब।
पानी तातो भइस्। अब फेरि
चिकन भन्दा क्या छिटो छ। तर यहाँ आएछ। तिमीले कति धेरै यहाँ आएको बेबी आजभोलि चिसोले। चनबोल सर चाहिँ यहाँ हुनुहुन्छ, एक्लै सुत्नुभयो, मजाले सुत्नु भएन, माथि सुत्नुभयो कि होइन? माथि
कहाँ
होटलमा माथि क्या, माथि
यहाँ त हल्ला गरेर सुत्नु दिएको मान्छेहरू।
के अरे बाफ्रे त्यहाँनिर त 1 बजे 12-1 बजे उठ्दो रहेछ है। मन्दिर
12 बजीदेखिको हल्ला गरेर।
जाने मान्छेहरू 12-1 बजेदेखि उठेर तल गरेर जाँदो रहेछ। त त्यति बेला उठेर जानेहरू पनि हामी माथि पुग्दा माथि थियो। हामी त राति राम्रो सुत्नु पाएन। 4 बजे उठेर फेरि छोरीलाई फेरि पेट दुखेर चिसोले रातभरि आया भयो भनेर उसको ड्याडीसँग सुतेको थियो। अनि 4 बजी उठेर रेडी भएर ठ्याक्क 5:30 गएको। अनि आज चाहिँ हामी घर लाग्ने, बिहान उठेर हामी गफ गर्दैछौँ। छोरी चाहिँ सुतिरहेछ, सुत्नु दिने किनकि हिजो सुतेन। उसको त पुरै गाला पनि रातो भएछ अब, गाला रातो। म पनि सुतेँ, हिजो नसुतेको नि त। अनि कस्तो मजाले आज कस्तो मजाले सुतेको नि।
यस्तै बेड मन परेको है, राम्रो। आया भयो आया भयो भनिरहेको थिएन बिचरा।
एउटा चाहिँ ल thank you भाइ।
Thank you bye. Daddy खानु त सधैँ यसरी खाँदै बस्यो नि त अब है।
के
यहाँ गुड। अब हामी कहाँ जानु लाग्छौँ दाजु?
Is a house.
House जाने अब।
Is a house
अब लाग्नु लागेको अब यहाँ न तिमी त जाऊ, ड्याडी र म बोल्छु। ड्याडी कहाँ जाने अरे?
अब घर फर्किने।
घर हामी कति कति रात बस्यो यता?
3 रात।
3 रात बस्यो है। अब घर एकदमै मिस भएको छ होइन। पूजा पनि गरेर आयो। अन्त अब हामी चाहिँ ब्रेकफास्टहरू पनि ल्याइसक्यो होइन। ब्याग प्याक पनि रेडी भयो।
अब सामानहरू
अब चाहिँ जान लाग्यो हामी घरतिर होइन। अब यहाँ यो होटललाई पनि बाई बाई गरेर जाने। अब घर लाग्नु लाग्छौँ ब्याग बोकेर ट्याक्कसँगले। छोरी यो ब्याग बोक, आऊ ब्याग क्यारी गर त। यता यता साइड अनि यता कहाँ जाने रे अब?
Is a house.
यता हेर न, यता हेर्नु न कहाँ जाने रे?
Why? Is a house.
ल अब जाने हामी चाहिँ। एली हक
Hug.
लाउनु बाँकी छ। ल हामी चाहिँ हिँडेको अब ब्याग स्याग बोकेर अब ल जाऊँ, let's go. जुत्ता लाउने अनि गइहाल्ने हामी यो रुमलाई छोडेर। जस राम्रो थियो हाम्रो यो रुम चाहिँ अरू रुमभन्दा। अरू अरू रुम देखाउनु भएको थियो नि त यहाँ भाइहरूले, कस्तो क्या। अब यो होटल त हेर्दा कस्तो राम्रो छ नि त बाहिरदेखि, ठुलो पनि रहेछ, म्यानेजमेन्ट नै राम्रो छैन क्या यहाँ। तर पनि हाम्रो यो रुम चाहिँ एकदमै राम्रो,
म्यानेजमेन्ट मेन्टेनेन्स
मेन्टेनेन्सहरू कस्तो छ क्या यो रुम त। यो होटलको यो रुम चाहिँ एकदमै राम्रो नि त है।
बनाउनु त राम्रो बनाएको हो।
होटल चाहिँ एकदमै राम्रो बनाएर रहेछ, मेन्टेनेन्सहरू चाहिँ छैन, जिरो। उता उता त यस्तो भइसकेको छ अरू अरू रुमहरू त। ल चाहिँ हामीलाई चाबी त्यही छोडिदिनु अब है, छोडिदिँदा हुन्छ होला। कहाँ जाने अरे बेबी? यहाँ त कहाँ जाने?
Is a house.
ल छोरी ड्याडी आउनुहुन्छ, त्यही छोडिदिनु न, चलेको। खोइ ड्याडीको प्रिन्सेस आऊ आऊ। ए खुट्टा त्यस्तो दुखेको छ हिजो हिँडेको, त्यस्तो गर्दै झरेको म हिजो।
ए ल निस्किने हो।
दाइ अब निस्किने हामी चाहिँ।
ए हो र?
हजुर ल हाम्रो टोटल गरिदिनुहोस्।
ए निस्किनु भएको?
यो म बोकेरै लान्छु, यो चाहिँ लानु। हजुर हामी त मन्दिर आएको थियौँ ताप्लेजुङ आएर।
हजुर। तपाईँले कुन रुम बुक हुनुहुन्थ्यो?
हाम्रो एक दिन हिजो खोला दाइ।
वाइल्ड डग भन्नेमा हो तपाईँ?
हजुर दाइ कति भएछ दाइ? ए हस् हुन्छ, thank you. पानी परेको हो दाइ?
हजुर होइन,
यो पानी परेको के हो? शीत?
भिजाएको होला।
ए अन्त अब ल हामी बसेको होटललाई चाहिँ बाई बाई गर्नु लागेको। यहाँ बिल दाजुले पे गर्नुहुन्छ, गर्नु त म भाइलाई दिन्छु।
के दिनुहुन्छ तपाईँले? राई। के राई हो? अनि मेरो पनि मिसेस चामलिङ राई, म त लिम्बू हो कि, मेरो मिसेस चाहिँ चामलिङ राई।
के पासा?
लिम्बू साई के भन्नु, तपाईँको के हो?
ए हामी
ए चामलिङभित्र पनि थुप्रै छ होइन?
भाइ यहाँ भिडियो कति भयो यहाँ काम गरेको?
राम्रो छ। हस् ल बाई गर।
हाम्रो पनि दिदी दाइहरू
ल ल बाई। हुन्छ ल हुन्छ दाइ, हामी लाग्नु पऱ्यो।
आउँदै गर्नुहोस् हुन्छ।
हुन्छ, आएको बेलामा यहाँ आउँछु नि हामी।
ए हुन्छ।
हस् हुन्छ, हस् दाइ।
हाम्रो कार्ड सकिरहेको छ, कार्ड लानु त्यहाँ बोर्डको फोटोमा सबै ए हस्, अन्त बाहिर बस्नु हुँदो रहेछ होइन।
ए म हुन्छ खिचेको छु भिडियोहरू। हुन्छ दाइ, हस् दाइ, हस् हजुर।
खै त्यो
खै बाई बाई बाई। ल राम्रोसँग गर काम है। ल ल ल जाऊँ होइन अब, ल जाऊँ हिँड्नु, बस्नु तपाईँ छोरी।
ल छोरी कि अगाडि राख्ने?
अगाडि राख्नु न, उसलाई गाह्रो हुन्छ।
यहाँ चाहिँ अब अगाडि एकछिन आधी बाटो
Bye bye hotel snow, hotel snow leopard. पापासँग जाऊ अगाडि, माछ जाऊ छिटो।
बिचमा बस्नुहोस् न त, अगाडि हिँड्ने है।
ल ल ल ल ल ल तपाईँ जानु उता। ल हस्, राम्रोसँग राख्ने बाबु, त्यही राख्नु न।
त्यो ब्याग यहाँ राख्नु कि अगाडि राख्ने?
अँ ल ल अगाडि त्यहाँ
अगाडि यो पूजा कहाँ राख्नु?
दाइ उता के के पाउँदैन होला है किन्न? ताप्लेजुङको केही पो लगेन त।
के लानु?
ए तातो पानी ल्याउन त्यसमा।
खोइ खोइ।
ल भाइलाई।
हामी चाहिँ काबेली पुल तरेर जाँदैछौँ अब। दाइ हामी अस्तिकै ठाउँमा खाना खाने हो।
कहीँ पुगिन्छ छ, निकै छ सानो, तर 1 बजेसम्म पुग्यो भने नि भइगयो।
कति छ अब? एक ठाउँ चिया खानु पर्थ्यो,
कहाँ खानु?
तातो चिया खाने ल, अघि खाएन नि त चिया।
अब बाटो हेरौँ न कहाँ छ।
पाउने ठाउँमा ल दाइ।
हुन्छ
म चाहिँ अहिले पुरा चिया लभर भइरहेको छु क्या दाइ, त्यो पनि हो ब्ल्याक टी। भाइ नआए चाहिँ कफीमा राति पनि कफी खान्थेँ है, निन्दा नलाएर कफी खाएको खाएकै गर्थेँ।
कफीले निन्द्रा लाग्दैन,
भरे त कफीले पनि निन्दा नलाग्दो रहेछ।
कफी खानु राम्रो होइन कि
कति खान्थेँ कफी त बा म। अनि अब गएपछि चाहिँ हामी अहिले ब्ल्याक टी छोड्यो
कालो चिया खाऊ
दाइ। म त माथि मन्दिर माथिल्लो फेदीमा त चिया पनि त्यो सानो कपमा होइन, उमा बियरको कपमा मागेको क्या।
हजुर। डबल तिर्बल
अँ त्रिबलै खाएँ दुई दुई कप त। फेरि कस्तो गुलियो हालिदिएको अब चिनीहरू।
खान्छ नि त अनि मान्छे।
हामी त त्यो सुगर फ्री खाने बानी भएछ। के नि क्या
ह्याप्पी
ड्याडीसँग चुप्पा गर माया ड्याडी। खै जोरपोखरी
आउँदाखेरि अब फोटो खिच्छ, भिडियो खिच्छ।
हामी चाहिँ यो त यो कुन ठाउँ हो दाइ?
अस्ति त निन्द्रामा थियो नि मान्छे यहाँ।
यो बोकेटारदेखि यता जोरपोखरीको बिचमा छ।
जोरपोखरी आउनुलाई। जोरपोखरी के हो? पाँचथर?
पाँच थर जिल्ला।
पाँच तरे।
अब हामी पाँच थर
पाँचथरमा।
तर काबेली तरेपछि त हामी पाँच थर त
छिरिसक्यौँ क्या।
ए
तरिहाल्छ
काबेली खोला त
काबेलीदेखि उता चाहिँ यो
त्यो ताप्लेजुङ
उता ताप्लेजुङ, यता अब पाँच थर।
ताप्लेजुङ, यता पाँचथर। अनि तेह्रथुम
तेह्रथुम पारी हो।
त उता हो,
अझै टाढो?
अर्कोपट्टि हो के।
ए
अहिले हामी तल त्यो फिदिमबाट मुनि झरिसकेपछि त्यो अमर नदीदेखि उता पारी सबै तेह्रथुम तल्लो पोखरी।
ए फिदिम पो भन्छ ल। यो पाँचथर है।
पाँच थर फिदिम भनेको चाहिँ सबै
ल यो चाहिँ जोरपोखरी अरे। यहाँभित्र चाहिँ पुरा पोखरी हो दाइ।
पोखरी छ,
अँ पानी सुइसकेको रहेछ।
पानी सुकिसकेको पोखरी
कस्तो दामी ठाउँ रहेछ हौ।
उहाँ तलमा अलिकति
होला। खै म छिरेको यो एउटा पोखरी, अर्को पोखरी।
ए यहाँ रहेछ। ए जोरपोखरी कस्तो चिसो रहेछ दाइ। ओ दामी, दुईटा पोखरी रहेछ क्या, त्यही भएर जोर पोखरी।
पानीको समस्या होला, न त टन्न टन्न राखिदिए त मजा।
ल के फुलेको कस्तो
तल चाहिँ अलिक मजाको
पूजा गर्ने ठाउँ रहेछ, दामी देख्ने रहेछ यहाँ चाहिँ पोखरी। सन हजुर देखा दाइ जोरपोखरी।
पोखरी।
हामी हल्का खाजा खानुपर्छ, चिया। छोरीको लाई के दिने? बिस्कुट त्यहाँ छ त, पाउँछ यहाँ।
बिस्किट चिया खाऊ ल। पाउँछ होला।
ल गर, हामी पाँचथरमा छौँ। अनि यस्तो रहेछ यहाँ। हामी चाहिँ चिया खानु लाग्यो।
हजुर कस्तो राम्रो यो बेटे। हजुर
कति राम्रो हुन्छ कि धुलो लागेको।
कस्तो मजाले फुलेको क्या। यो पाँच थर होइन?
पाँच थर हो।
ए हामी धरान।
कहाँ बस्ने तपाईँहरू? धरान बस्ने। कहाँबाट आउनुभएको?
पाँच थर कुन हामी पाथी भारा गएको।
ए पाथी त्यो हो नि बुझ्नु, पर काबेली तर्नु भएन, त्यहाँदेखि यता पाँच थर हो, त्यहाँदेखि उता ताप्लेजुङ।
हजुर ए
कहाँबाट आउनुभएको तपाईँहरू?
धरान।
ए धरानबाट।
हामी ताप्लेजुङ बसेको आज चाहिँ बजारमा।
ए ए ए ए
हजुर हुन्छ हस् अङ्कल।
हामी पनि ताप्लेजुङकै हौ नि भएर, झापा भएर हामी पनि ताप्लेजुङकै।
हजुर
उफ आइपुग्यो मान्छे।
ए हजुर। ल हामी चाहिँ यहाँ जोरपोखरीमा चाहिँ किवीहरू किनेको, यहाँ चिया खाने भनेर अबुले यहाँ अर्डर गरिदिन्छ। जाउँ बेबी। ओके खाँदैछु, जाँदैछौँ हामी। एकछिन गाडी आउँदैछ, यहाँ क्याच गर है, क्याच गर है। लु जाऊ ड्याडी, जाऊ रन गर। ड्याडी छोरी आउँदैछ है। किवी किनेको, किवी
रास्ता कस्तो भयो।
एकछिन। ल जोरपोखरीमा चाहिँ हामी चिया खाने।
हामी धरान
हाम्रो फेभरेट खाना।
बिचारै गरेको ताप्लेजुङबाट आएको। तपाईँको जोर पोखरीको चटपटे
तपाईँहरू चाहिँ लिम्बू?
लिम्बू।
कुन लिम्बू?
लौती।
ए ल
लाउती।
कस्तो राम्रो रहेछ यहाँ पनि ठाउँ त जोरपोखरीको। ए त्यो आर्मी क्याम्प हो दाइ? दामी रहेछ ठाउँ त। छोरी र मलाई पनि यहाँ भरे फोटो खिच्दै, मलाई सिङ्गल अब ल खानु सबै। अब अहिले कहाँ छ हामी भन्नु त?
हामी जोरपोखरी यो बजार, यो पाँच थरको फिदिङ नदीको।
कहाँको जोरपोखरी? ल अब जाने होइन, चटपटे खाँदै जाने। पुरै किवी खानु लाग्छु मलाई गाडीमा चाहिँ किवी खाएको खाएकै गर्नु मनपर्छ नि त।
मलाई दिँदैन मलाई ए रोकेको ठाउँमा खाना
मेरो फोन झन्डै हरायो गाइस, मेरो नयाँ फोन ड्याडीले वास्तै गरेन मेरो फोन।
हिँड्नु।
हामी चाहिँ अब जाँदैछौँ खाना खाने ठाउँ साइडमा। अझै लाग्छ 1 आवर जस्तो, एकदमै अफरोड छ। छोरीलाई चाहिँ आया भयो अरे, my God आया भयो भनेर ड्याडीसँग बसिरहेको छु। उसलाई चाहिँ पानी मिक्स भएर होला पुरै हल्का पेटमा प्रब्लम भइरहेछ नि त। म चाहिँ आनन्दले बसिरहेको छु। ड्याडी छोरी चाहिँ यहाँ के गर्दैछु?
मेरो मेरो दबाई खानु है।
यस्तो धुलो बाटो छ, लास्टै धुलो उड्ने रहेछ, धुलो। आमामामा कस्तो डेन्जर।
भित्ता खिच न भित्ता। कस्तो राम्रो इन्जिनियरिङ रहेछ, ड्रेन बनाएको रहेछ।
हेर्न यस्तो धुलो, नेपालको बाटो खतरा छ। चाहिँ लन्च गर्ने ठाउँ पनि आइपुग्यो, तर छोरी अस्ति पनि निदाएको थियो, आज पनि राम्रो खानै पाउँदैन आया भएर। छोरी हामी राइस खानुपर्छ नै त, बिस्तारै जानु त्यहाँ सोध्नु ल
के छ
मासुहरू। छोरी
उता ट्रे गर्नु पेट दुख्यो।
ल आइपुग्यो मिड राइस खाने। ओके यता यताबाट राइस। ओके बिस्तारै आउनु ल क्या। मेरो छोरीलाई पो आया भएर बिजोग भयो। बिस्तारै झन् बिस्तारै लड्छ बुङ्गा हुन्छ। ल गो विथ पापा। ओके अस्तिकै प्लेसमा नि त हामी चाहिँ। आया खुट्टा ठिक नै भएको थियो। पुरै कुखुराहरू पनि पाल्नु भएको रहेछ क्या, कति धेरै कुखुराहरू रहेछ। यही कुखुरा काटेर चाहिँ बेच्नु हुँदो रहेछ। यता पनि कुखुरा आफ्नै पुरा गार्डन अरे, सब्जीहरू पनि रोप्नु भएको रहेछ। खुर्सानी पनि किन्नै नपर्ने क्या यसरी। कति धेरै रहेछ खुर्सानीहरू।
म एक दुईवटा टिप्नु पर्यो, टिपेर लागेर खानु पर्यो एक दुईवटा। अङ्कललाई भनेर भन्नु पर्यो टिपे भनेर। ए डल्ले बा कति धेरै खुर्सानीहरू। म चाहिँ डल्ले रहेछ। पछि आजको लास्ट लन्च चाहिँ अब घर पुग्ने भयो अरे राति त। यहाँ लोकलको सुप अनि हामी खान लाग्छौँ गाइज। How ma'am खाने हो।
कस्तो छ हेर्नु न अनि।
यति हो,
यति नै हो उतै ल्याउनु भएको 110 रुपियाँ यहाँ।
मैले झन् सयले
हामी दिइहाल्थ्यौँ नि अनि। खै त
साग्रो।
हामीलाई ल्याउनु न यो खालको एक मुठा हेरियो, यसो चार मुठा जति ल्याउनु।
प्रिन्सी, यस मामा हो प्रिन्सी।
Yeah, Mom. Yeah, Mama.
कहाँ जाने हामी?
Is that house?
S house, school, Mamta ma'am,
No. Nowhere.
Priyansh, Arya
Nowhere. Nowhere.
house.
It's a house.
Okay mama
लिइहाल्नु पऱ्यो होइन।
Delhi.
अनि त्यत्रो रनिङ छ मासतिर चाहिँ। अनि
कस्तो दामी दामी डाँडाहरू, हामी त्यस्तो डाँडा त कस्तो माथिको डाँडा जस्तै चढेको छ। हिमाल त पर पाइ। तिम्रो ड्याडीले मलाई जे पाइ त्यो भन्यो, ममा क्राई गर्छु। मामा होइन आँसु पुछ्दै गरेँ, क्राई गरेको। मामा क्राई, मामा क्राई गर्छु। अब मेरो आँसु कस्तो राम्रो डाँडा। अब यो तमर न त खै हेरेको मामालाई।
किनारे किनारे
पप्पालाई पनि मामा। यहाँ त फेरि एक्सिडेन्ट भएछ, अब डेन्जर पो भएछ त। इस्कुसहरू लानु पर्यो भनेर आएको। इस्कुसै राम्रो छैन, एभोकाडो पनि रहेछ। इस्कुसको जरा कसरी उसको भित्र सेम हो, झोला दिन्न ठुलै। के के रहेछ हो।
छैन अनि राम्रो छैन अरू अरू साह्रै नराम्रो छ त हौ।
यो दाल पनि दिन्न। अनि एभोकाडो,
70-80मा हुँदैन भाइ।
यो दाल यति मात्र लान्छु। मिल्क किनेको,
फेरि त्यहाँ गाह्रो गर्नु फेरि साउनीले।
भेटारमा किनेको खाँदैछु। मिल्क पहिला पनि खाँथेँ। कस्तो लाग्यो अब
हजुर राम्रो छ।
मिल्क? मिठो हुन्छ। हामी चाहिँ बुद्ध चोक, बल्ल हाम्रो धरान आइपुग्यो बुद्ध चोक। हामी चाहिँ एटिएममा काम छ। ड्याडी खोज्दैछ, ओ गो ड्याडी गो भन्दैछ।
Yay.
यहाँ अरे खै त ड्याडीलाई गर नि त भेट्यो नि। खै ड्याडी हक। घर आउन लाग्यो साथीहरू, हामी बिचको पा आउन लाग्यो। यो चाहिँ हाम्रो रत्नचोक मन्दिर हो। हाम्रो घर आउन आइपुग्यो। हो कहाँ मम्मीहरू खै नहोला दाइ? नदाइ अगाडिको बत्ती बाल्नु न। अहिले चाहिँ मेरो पानी हालिदिँदै हुँदैछ। बल्ल घर आइपुग्यो।
कस्तो राम्रो देखेको हरियाली। हाम्रो सामान आयो। के के छ अरू? क्या क्या है?
मटर लग्यो
सबै लगेको थियो त। हाम्रो बिग झोला अनि किवी होला हो।
घिउ छ।
ए ल ल्याउनु। दाइ पस्नुहुन्न?
होइन
ल दाइको मिलाइहाल्नु। अहिले चाहिँ मेरो पानी हालिदिँदै हुँदैछ। बल्ल घर आइपुग्यो। कस्तो राम्रो देखेको हरियाली। हाम्रो सामान आयो। के के छ अरू? क्या क्या है?
मटर लग्यो
सबै लगेको थियो त। हाम्रो बिग झोला अनि किवी होला हो।
घिउ छ।
ए ल ल्याउनु। दाइ पस्नुहुन्न? ल दाइको मिलाइहाल्नु। कति पाउनुभयो छप्पै भनिदिनु त।
ज्यादा त
राम राम, हाम्रो पैसा थोरै लानु भएन त। ल तपाईँलाई यो मेरो अनि यो मेरोबाट।
मैले लग्ने है। ल झट्ट ल धन्यवाद।
दाइ अरू त भएन त दाइ?
होइन भयो त नि, अब यति हो।
ल पछि ल हाम्रो पनि।
यता एक्सटेन्ड पनि बोकिरहेको छु, अब यो पनि बोक्छ भरे।
ए ल त्यति नै भयो।
ल हुन्छ, हस्।
पस्नु मान्नु भएन।
ल हुन्छ।
होइन नि, ठिकै
के खाएर जानुभएको नि त्यो
के खानुपर्छ अब घरमा।
जाने दाइ? अन्त धेरै दिन भयो, अब पछि पस्नु फ्रेस हुनु।
हुन्छ हस्। ल यहाँ अलिक पुरै पसिनै पसिना
हस् हुन्छ। ल दाइ ल टिपाहरू छैन।
यो बेडसँग।
यो मान्छेले के राखेको यहाँ? किवीमा झन्डै लडेर मऱ्यो नि। ओ my God, कोकुलाई नमस्ते गरियो। ओ my God, बल्ल हाम्रो घर आइपुगेको अवस्था।
ल म आफू पर्ने छौ।
ल नरदै त्यहाँ राखिदिनु। फुच्ची आएन आज?
फुच्चे आएको थियो, घर पठाइदिएको।
खोइ कोकुलाई नमस्ते।
ल आइपुग्यौ।
खै यहाँ अब मम्मीलाई ढोक्नु पर्दैन।
हुन्छ हुन्छ,
ल छिटो रोक।
तर पसिनै पसिना छु। खुट्टा यहाँ
ल ल
ढोगेँ 3-4 दिनमा मम्मीलाई ढोक्नु।
ल ल, सबैजना राम्रै गरेर आयो भइहाल्छ होइन।
हजुर सोचे भन्नु अप्ठ्यारो मान्ने मम्मी पसिना पसिना पुगेको अवस्था हो।
ड्राइभर किन नबसेको मान्छे यहाँ?
My God, हाम्रो सिस्टर के गर्दै हुन्छ? म गएँ भयो। दिदी के गर्दैछ?
अब आऊ फास्ट, म भ्लग बनाउ, यहाँ फोन गर्दैछु म।
खै यहाँ दिदीसँग दिदी फोन गर्नुभयो?
कस्तो भयो खुट्टा?
खुट्टा यतिको त सक्ने भयो नि बा।
खै म बोक्छु।
पर्दैन
ए ल, एल्साको पाएको छैन, म ढिलो आउँछ भनेर।
पर्दैन दिदी। खोइ के दुःख गर्नुभएको राम्रो पर्दैन थियो।
ल पर्दैन,
धन्यवाद हाम्रो दिदीलाई। के दिनु हौ यस्तो दुःख गर्नु।
मिठो बनाइ। कति छिटो आऊ फास्ट हो तिमीहरू त, म त राति पो आउँछ होला। खै कहाँ गयो?
छिटो भयो नि ल।
म भ्लग बनाउँदै नि, कस्तो मलाई नभनेको।
हेर्नु न यहाँ, ऊ नानालाई ढोक्नु पर्दैन।
लाइसी दिएर ढोक्नुपर्छ मलाई, लाइसी दिएर।
अहिले एकछिनमा हिँड्नु न, एकछिनमा।
लाइसी दिएर ढोक्नुपर्छ मलाई।
खोइ तिमीलाई माया माया खै।
माथि भन्दा माताले दर्शन गरेर आउनुभयो। खै आउनु न, तपाईँको विङ्स पाकेको छैन?
हजुर भन्न हजुर।
मम्मीले छाड्नु कहाँ बोलायो माताकोमा?
दिदीलाई त मोच्ने गाह्रो त मलाई पो हो त।
माताले के भन्नुभयो? माताले के गर्यो? ढोगी ढोगी गर्यो हावा। अहिले होस् नै पर्दैन, होस् पर्दैन हौ।
पर्दैन पर्दैन नै, अलिकति मात्र अब पछि पसिन्जेल राख्न राख्नु न, ड्राइभरलाई दिइसकेकै होस्।
जिस्काएको मैले, छ्या जिस्काएको, अहिले जिस्काएको भन्दैछु अहिले।
ओ my God, Elsa कहाँ आयो? एल्सा ल जो जो जो, तिम्रो रुम हो?
It's a house.
कसको रुम हो? ल हामी चाहिँ गाइसहरू घरमा आइपुगेको। यस्तो खुसी लागिरहेछ घर आइपुग्दा। घरै स्वर्ग हो क्या आफ्नो। बाहिर जतिसुकै राम्रो ठाउँ घुमेर आए पनि घर यति मिस हुन्छ एभ्रिथिङ है, खानादेखि लिएर आफ्नो रुम बेड। अनि हामी ताप्लेजुङमा चाहिँ राम्रो दामीमै बसेको थियौँ, त्यहाँको अलिक राम्रै होटल रहेछ, अलिक भिआइपी रुममै बसेको थियौँ, महँगो पनि। जो जो अनि किन किन लोभी गर्नु, बल्ल बल्ल गएको भनेर मजाले नै राम्रै ठाउँमा बसेको भयो। मान्छेहरू 2 दिनमा आउँछ अरे, हामी त 4 दिन लगाएर बिस्तारै आएको नि त, आफै गाडी लगेर, मेरो कान्छी आमाज्यूहरूको गाडी लगेर गएको। रमाइलो चाहिँ भयो, तर त्यही त हो, पाथिभरा हिँड्न चाहिँ यति गाह्रो हुन्छ है बा।
म त मान्छेलाई 10-20 चोटि सोधेर अब कति मिनट लाग्छ। म चाहिँ फेरि सानैदेखि त्यस्तो क्या, सानो पाहाडमा हुँदा कहीँ नयाँ ठाउँ गयो भने मम्मीलाई सोधेको सोधेको कहाँ हो, कति मिनट लाग्छ, उयो डाँडा आएपछि अब आइहाल्छ भन्ने त्यस्तो। अनि योपालि पनि सोद्धा सोद्धा बाफ्रे फेरि त्यो तल्लो फेदीमा गएर चाहिँ हिँडेर जानु पर्दो रहेछ। छोरीलाई त बोकाएर लगेँ, मैले तपाईँहरूलाई यो अगाडिको भिडियोमा पनि देखाइहालेँ होइन। बोकेर लगेँ, छोरी त यति नै भयो, खुसी भयो। त्यो माथिल्लो फेदी जान पनि यति गाह्रो भयो, 1.5 घन्टा हिँड्नुपर्ने, नसक्ने मान्छे 2-3 घन्टै लाउँछ अरे। अनि त्यहाँ पुगेर त्यहाँको होटल त यस्तो घिनलाग्दो, अब पाहाडको कस्तो हुन्छ होइन, बस्ने ठाउँ त्यस्तै, अब टोइलेटहरू पनि जस्तो त्यो होटलमा त ठिकै थियो। अनि भोलिपल्ट त्यहाँ फेरि छेत्री बाहुनहरू, अब छेत्री बाहुन भन्दा कतिजनालाई इफेक्ट पर्छ होला, त्यस्तो होइन कि, तर कति धेरै चाहिँ त्यही क्या छेत्री बाहुन कास्टकोहरू नै जानु हुँदो रहेछ। ट्याउँ ट्याउँ कराएर हल्ला गरेर सुत्नु नदिएर फेरि बिहान 12 बजे 1 बजे उठेर नुहाइ धुवाइ गरेर जानु हुँदो रहेछ। अनि सुत्नै नदिएर छोरीले फेरि आया भयो भनेर पेट दुखेछ चिसोले। अनि हामी 4 बजे उठ्दा त सबै आउन यहाँ बोकेछ के,
कोसँग बोल्दैछ भनेको त भ्लग
अनि सबैजना गइसकेको थियो। अब 4 बजे हामी उठ्दा त, अनि हामी रेडी भएर 5:30 हिँडेको। त्यहाँ पनि हामीलाई 3 घन्टा जस्तो लाग्यो, अरूलाई त लाग्छ अरे, कसैलाई त 6 घन्टै लाग्छ अरे, मेरो दिदीहरूलाई नै 5 घन्टा लागेको थियो। म त डाइरेक्ट हिँडेँ कि नहिँडेँ क्या भन्नु त, म अलिकति न म कति कसरी हिँड्दै थिएँ भनिदिनु त, भन्नु त कसरी हिँड्दै थिएँ, कसरी हिँड्दै थिएँ अरे।
हो, एकदम हिँडेको हिँडेको ज्यात्रो रहेछ मान्छे त, म त पत्याएको थिइनँ। यसो लाठी टुकुर टुकुर
मेरो अब चाहिँ अगाडि अगाडि होइन, अनि जानु। अनि मलाई त यस्तो गाह्रो भयो बाब्रे, एक मनले त भगवान् किन आएछु जस्तो, एक मनले चाहिँ भगवान् परिवार माता शक्ति दिनु माता भन्दै गएँ। जान त गएँ, गइसकेपछि चाहिँ आनन्द फिल भयो। फेरि 1 आवर बेसी लाइन बस्नु पऱ्यो हामी होइन। जस हाम्रो पालो आउने बेलामा चाहिँ ट्याक्क लाइनै थिएन है। अनि त्यसपछि हामी त पूजा गऱ्यो, एकदमै चिसो क्या, कति चिसो त्यहाँनिर। फेरि मेरो चाहिँ पसिना आएर जाँदा पनि यहाँ नुहाएको जस्तै भएको थियो, मान्छेले चाहिँ नुहाएर आउनुभएको भन्छ है। अनि त्यहाँ पुगेपछि त जस राम्रो त, तर चिसोले मेरो हस्बेन्डलाई पनि पुरै चिसोले त कालो न कालो भएको थियो। हाम्रो अनुहार त कालो न कालो, फोटोमा पनि यस्तो नराम्रो छ नि, धेरै चिसो भएर जाम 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 भने होइन। अनि झऱ्यौँ, झरेर तल्लो माथिल्लो फेदीमा हल्का चियाहरू खाएर तल्लो फेदी आएर माम खायो, खाना खाएर अनि यता फेरि ताप्लेजुङ आएर त्यहाँ बसेको, त्यहाँ चाहिँ सही भयो। अनि त्यहाँ आएर फेरि आधी घन्टा त म त लक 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 त्यो भन्छ नि, काम ज्वरो आएर भएको थिएँ। अनि मेरो हबुले चाहिँ सबै लुगाहरू चेन्ज गरिदियो, लुगा फेर्न पनि नसक्ने अवस्था क्या। फेरि मैले चाहिँ एउटा मात्र लुजवाला सुरुवाल लगाएको थिएँ, फिटिङ सुरुवाल लगाएको थिएँ। फिटिङ सुरुवाल लगाउनु कस्तो गाह्रो हुन्छ होइन, त्यही माथि फेरि मेरो हिप्स अलिक ठुलो छ नि त, माथि तान्नु कति गाह्रो। अनि सबै बुढाले बिचरा कति हेल्प गर्नुभयो, कति केयर गर्नुभयो त, बुढा त पाक्कै हो होइन। अनि मेरो अबुलाई धेरै धेरै धन्यवाद। अनि घरमा आइपुग्यौँ। आउँदा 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 एक ठाउँ अस्ति खाएकै ठाउँमा खाना खाएर सिधै अनि भेटरानमा हल्का सब्जीहरू लिएँ, यताउता भाउजूहरूलाई पनि दिएँ नि त। अनि आएर मम्मीसँग एकछिन मम्मीलाई ढोकढाक गरेर अब नुहाउने, त्यही भएर म चाहिँ बोलेको। अनि अब म चाहिँ नुहाउनु लागेको छु। मेरो यहाँ बबिता दिदीले चाहिँ मिठो मिठो खानाहरू बनाइदिँदै हुँदो रहेछ, त्यसको लागि पनि फेरि धन्यवाद मेरो कान्छी आमाज्यूलाई है। अब धेरै हाम्रो लागि मिहिनेत गरिदिनु भएको छ, घरमा पनि बस्नु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद। तपाईँलाई पछि केही हेरौँला नि होइन आफ्नो चेलीलाई। अनि आजलाई चाहिँ यति नै भन्दा पनि अब म नुहाउँछु, त्यसपछि ब्लगहरू बनाएँ खानाको हल्का खिच्छु। ल आजलाई चाहिँ यति नै, बाई साथीहरू।
लगाएको
अँ, अघि नै।
ए हाम्रो घरमा फलेको एउटा बोट मम्मी यतिकै पलाएको नि, यत्रो फलेछ।
अँ, यत्तिकै पलाएर उम्रेर यत्रो फलेछ।
नौरा दाइले निकालेको
अनि औरतले कुटी निफनी गरेको।
होइन, मैले त फल्यो कि भनेर यसो हेरेको यताबाट नदेखेको क्या।
हेर न, एक छाक पुग्ने पो भयो एक
अम्बक
अनि हेर्नु त एक बोटको।
बोटले। अनि
त्यही त बोट।
ल
दिनु पर्यो काजी, म त सादा खाना भयो भने त भात त थप्की थप्की हो नि।
हुन्छ नानी,
हजुर दाजु खानु।
घिउ पो खानु हुँदो रहेछ त।
घिउ पनि अस्ति सकिरहेको थियो हाम्रो कान्छी दिदीलाई। के दाजु? दाजु
त्यहाँदेखि हामीलाई मलाई पनि बोलाएको थियो कि बिहा खान चाहिँ।
हाम्रो कान्छी दिदीलाई धन्यवाद खाना बनाइदिनु भएकोमा। तपाईँ चाहिँ थोरै खानुभएको, हाम्रो दिदीको डाइटिङ जाँदैछ यहाँ, मोटाउँछु।
धेरै खायो। म त सबै